दर्शकवृन्द नमस्कार। आज म तपाईहरुको माझ महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु। तपाईलाई थाहा नै छ, जेनजी आन्दोलन पश्चात नेपालमा अहिले नयाँ सरकार गठन क्रमको अगाडि बढिरहेको छ। नेपालमा अन्तरिम सरकारको प्रमुखको रूपमा सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा चयन भइसक्नु भएको छ। उहाँले मन्त्रीमण्डल विस्तार गर्ने कार्य अगाडि बढाइरहनु भएको छ। सोही सन्दर्भमा उहाँले 3 जना मन्त्रीलाई नियुक्ति गरिसक्नु भएको छ। आज उहाँले 3 जना मन्त्रीलाई नियुक्ति गरेर शपथ ग्रहण गरिसक्नु भएको छ। विशेष गरी 3 जना मन्त्रीमा सबैको चर्चाको केन्द्रमा रहेको र सबैले रुचाएका पात्रको रूपमा कुलमान घिसिङ पनि परेका छन्। हो दर्शकवृन्द, कुलमान घिसिङ तपाईहरुलाई थाहा भएकै कुरा हो। उहाँ उज्यालो नेपालका अभियन्ता हुनुहुन्छ। नेपाललाई लोड सेडिङबाट मुक्त गर्ने एक सूत्रधारको रूपमा उहाँलाई सबैले चिन्ने गरेका छन्। उहाँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री सहित अन्य दुईवटा मन्त्री सम्हाल्ने भएका छन्। उहाँले भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय पनि सम्हाल्दैछन्। साथै उहाँलाई सुरुवातदेखि नै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको रूपमा प्रस्ताव गरिएको थियो। कुलमान घिसिङ सहित अन्य दुईजना मन्त्रीहरूले पनि आज शपथ ग्रहण गरिसकेका छन्। दुई कार्यकाल प्राधिकरणको नेतृत्वमा रहेका घिसिङलाई लोडसेडिङ अन्त्य गरेको र नेपाललाई उज्यालो बनाउनको लागि ऐतिहासिक भूमिका खेलेको रूपमा नेपालीहरूले प्रशंसा गर्ने गरेका छन्। आखिर को हुन् त कुलमान घिसिङ? कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुन्, जुन भूमिका उनले दुई पटक निर्वाह गरेका थिए। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उनले मुलुकबाट लोडसेडिङ हटाउन महत्त्वपूर्ण नेतृत्वदायी भूमिका खेलेका थिए। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 31 भदौ 2073 मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिएका थिए। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उनले लोडसेडिङ अन्त्यको पहल थालेका थिए। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उनले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए। तर देशमा 18-18 घण्टा लोडसेडिङ रहेको बेलामा उनले यसलाई हटाउनको लागि अत्यन्तै पहल कदमी अगाडि बढाएर उज्यालो नेपालका प्रवर्तकको रूपमा उनी परिचित भएका छन्। प्राधिकरणको निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोडसेडिङ हटाउनुका अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थानलाई नाफामा लगेर समेत प्रशंसा कमाएका थिए। विद्युत प्राधिकरण र विद्युत वितरण प्रणाली सुधार, पारदर्शी प्रभावकारी व्यवस्थापन, बिजुली चोरी न्यूनीकरण र ग्रामीण क्षेत्रमा समेत पहुँच विस्तारको काममा उनले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको तर महसुल नतिरेको भनेर उनले कार्यकालको अन्त्यतिर विभिन्न उद्योगलाई काटेको छुट बिलले उनलाई विवादित बनायो। खास कानुनी आधार बिना काटिएका ती बिलको भुक्तानी हालसम्म पनि हुन सकेको छैन। त्यस्तै घिसिङ 27 साउन 2078 मा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक बनेका थिए। यस कार्यकालमा भने उनले देखाउन लायक कुनै उपलब्धि हासिल गर्न सकेनन्। आफूले पहिलो कार्यकालमा काटेको छुट बिल सम्बन्धी विवाद समाधान उनी यो कार्यकालमा भने चुके। यसअघिको केपी ओली सरकारले घिसिङलाई 11 चैत्र 2081 मा प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेको थियो। त्यसका विरुद्धमा उनी सर्वोच्च अदालत गए पनि उनलाई पुनर्स्थापनाका लागि सर्वोच्चले आदेश दिएन। पदमुक्त भएपछि उनले कुनै राजनीतिक पार्टी प्रवेश नगरे पनि उज्यालो नेपालका नाममा राजनीतिक गतिविधि भने गरिरहेका छन्। विगतमा उनलाई माओवादी निकट कर्मचारीका रूपमा चित्रित गरिए तापनि अवकाशपछि भने उनले स्वतन्त्र रूपमा राजनीतिक अभ्यास गरिरहेका थिए। रामेछापको बेथानमा जन्मेका घिसिङले विद्यालय शिक्षा काठमाडौँबाटै हासिल गरेका थिए। उनले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातक उत्तर र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका छन्। उनीलाई यतिखेर सारा नेपालीले रुचाइरहेका छन्। जेनजी आन्दोलनबाट सिर्जित परिस्थितिलाई सम्हाल्नको लागि सुरुमा उनलाई प्रधानमन्त्रीको रूपमा पनि अघि सारिएको थियो। तर केही जेनजी युवा पुस्ताहरूले उनीभन्दा पनि सुशीला कार्कीलाई अगाडि सारेको कारणले गर्दा उनी यस विषयमा पछाडि हटेका थिए। तर उनको मन्त्रीमण्डलमा भने कुलमान घिसिङ फेरि आएका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त गरिसके पश्चात व्यापक रूपमा त्यो सरकारको आलोचना भएको थियो र उनलाई फेरि पुनर्बहाली गर्नुपर्ने मागहरू पनि उठेका थियो। तर केपी ओली सरकारले यो काम गर्न सकेन। यसबाट पनि केपी ओली सरकार धेरै आलोचित बनेको थियो। उनले साँच्चै नै नेपालमा विद्युतको क्षेत्रमा उदाहरणीय काम गरेका छन्। 18-18 घण्टाको लोड सेडिङलाई मुक्त गरेर उनले उज्यालो नेपालको अभियानलाई सुरु गरेका थिए। त्यसैले 3 करोड नेपालीहरूले उनलाई रुचाइरहेका छन्। सायद पक्कै पनि यो छोटो अवधिको कार्यकालमा उनले कति काम गर्लान् र कस्तो म्यासेज देलान् भन्ने कुरो हेर्न त बाँकी नै छ। तर पक्कै पनि उनी आउने भए पछाडि धेरै विद्युत व्यवसायीहरू र साथै आम नेपालीहरू धेरै खुसी छन्। पक्कै नेपालीको खुसीलाई उनले के साकार गर्लान् त, त्यो भने हेर्ने बाँकी छ। हस् त, धन्यवाद। शिक्षा सञ्चार हेरेर बसिरहनुहोला।